टोखाको दुईटा चिनारी छ। एउटा राणाकालदेखि नै कुनै रोग लाग्यो भने टोखामा आएर यो वनमा बस्यो भने बिना औषधि पनि चाहिँ निको हुन्छ भनेर भन्थ्यो। अर्को टोखाको चिनारी हो यहाँ सांस्कृतिक धरोहर बनाउने हातहरू। र मेरो सम्पूर्ण होटलहरूमा यी टोखाका दाजुभाइहरूले नै होटल बनाएका थिए। काठमाडौँ गेस्ट हाउस, यो मायामानन्धर होटल, जति पनि एकदम राम्रा राम्रा बुट्टाहरू कुँडे यी टोखाका दाजुहरूले नै कुँडेको थियो। मलाई काठमाडौँको नजिक कोठा टोखामा आउन मलाई 18 वर्ष लाग्यो। कति टाढा रहेछ त टोखा। यति राम्रो टोखामा म 18 वर्षपछि आएँ। त्यो मेरो कमजोरी हो वा टोखावासीको कमजोरी हो, हामी सबैको कमजोरी हो यो। मेरो कमजोरी, म संसार घुम्ने मौका पाएँ, संसार घुम्ने लालायत भएँ, तर आफ्नै देश घुम्ने मैले जाँगर आएन। यो मेरो कमजोरी। र टोखावासीको कमजोरी, यतिको धन, यतिको सम्पत्ति, यतिको सुनको खानी हुँदाखेरि पनि यहाँ सुन छ भनेर प्रचार गर्न नसकेको कमजोरी मलाई यही लाग्यो।